कहानीहरू सधैँ ठुलो ठाउँबाट सुरु हुँदैनन्। कहिलेकाहीँ ती सुरु हुन्छन् एउटा सानो सपना, एउटा साहसी निर्णय र कहिल्यै हार नमान्ने सोचबाट। क्राइस्टचर्चमा नेपालीहरूको यात्रा पनि यस्तै एउटा कथा हो, सङ्घर्षबाट सम्भावनासम्मको यात्रा। आफ्नो मेहनत, सिप र विश्वासले यहाँ केही नयाँ निर्माण गर्ने हरेक नेपाली व्यवसायलाई हाम्रो सम्मान। किनकि यी केवल व्यवसाय होइनन्, यी सपनाका परिणाम हुन्, यी पारिवारिक आशा हुन्, यी नेपाली साहस र पहिचानका प्रतीक हुन्। हरेक ढोका पछाडिको कथा, हरेक सफलता पछाडिको एउटा सङ्घर्ष, आफ्नो बाटो आफै बनाउँदै, समुदायलाई जोड्दै र भविष्य निर्माण गर्दै अघि बढ्ने सबैलाई सलाम। क्राइस्टचर्चमा नेपाली सपनाहरूले केवल बाँचेका छैनन्, ती चम्किरहेका छन्। त्यस्तै अबको केही एपिसोडहरू हामी कुरा गर्नेछौँ क्राइस्टचर्च न्युजिल्यान्डमा भएका नेपाली व्यवसायहरूको सञ्चालकहरूसँग इन my story with राजेशमा।
1.5 महिना अघि मात्र जन्मिएको एउटा नयाँ सपना, तर यसको पछाडि वर्षौंको अनुभव र सङ्घर्ष छ। क्राइस्टचर्चको भूमिमा भर्खरै आफ्नो यात्रा सुरु गरेको सिमरिक हेयर एन्ड ब्युटी सलोन आज नयाँ उत्साह र नयाँ पहिचानका साथ अघि बढिरहेको छ। उमेरले सिमरिक अझै सानो छ, केवल 1.5 महिनाको यात्रा, तर यसको जगमा छ वर्षौंको अनुभव, मेहनत र आफ्नो सिपप्रतिको अटुट विश्वास। हातमा कैँची, मनमा सृजनशीलता र वर्षौंको अनुभव बोकेर चन्द्र शिवाकोटीले सुरु गर्नुभएको यो यात्रा केवल कपाल काट्ने वा सौन्दर्य सेवा दिने ठाउँ मात्र होइन। यो मानिसको आत्मविश्वासलाई नयाँ रूप दिने एउटा कला हो। कुनै पनि काम सानो हुँदैन, मेहनत र समर्पणले हरेक कामलाई विशेष बनाउँछ। हेयर स्टाइलदेखि ब्युटी केयरसम्म हरेक सेवामा सिप, माया र गुणस्तर दिने उद्देश्यका साथ सिमरिकले आफ्नो पहिलो पाइला अघि बढाएको छ। 1.5 महिनाको सानो यात्रामा नै ग्राहकहरूको माया र विश्वास पाउँदै सिमरिक आफ्नो छुट्टै पहिचान बनाउने बाटोमा अघि बढिरहेको छ। किनकि ठुलो कथा लेख्न सधैँ धेरै वर्ष कुर्नु पर्दैन। कहिलेकाहीँ एउटा सानो सुरुवात, एउटा कैँची र एउटा ठुलो सपना नै पर्याप्त हुन्छ। आज हामी my story with राजेशमा सिमरिक हेयर एन्ड ब्युटी सलुनका सञ्चालक चन्द्र शिवाकोटीसँग कुराकानी गर्न गइरहेका छौँ।
स्वागत छ तपाईँलाई my story with राजेशमा।
धन्यवाद राजेशजी।
धन्यवाद। सो सबैभन्दा पहिले सिमरिक हेयर एन्ड ब्युटी सलुन, यो सिमरिक नाम राख्नु चाहिँ मेन कारण के हो?
यो अब म नेपाली भएको कारणले गर्दाखेरि अब नेपालको एउटा अस्तित्व पनि एउटा मेरो एउटा ब्रान्डमा झल्कियोस्, होइन। अब सिमरिक भन्ने बित्तिकै अब हाम्रो राष्ट्रिय कलर हो। अब तमाम हाम्रो यो क्राइस्टचर्चवासीहरूलाई चाहिँ एउटा सिमरिक हेयर एन्ड ब्युटी salon भन्ने बित्तिकै एउटा नामैले यो चाहिँ नेपालीको रहेछ है भन्ने कुरा चाहिँ उहाँहरूलाई प्रष्ट रूपमा थाहा होस् भन्ने एउटा कन्सेप्ट ल्याएर हामीले चाहिँ त्यो गरेको हो, सिमरिक भन्ने नाम राखेको।
ओके, सबैभन्दा पहिले यो आफ्नो बिजनेस बारेमा छोटकरीमा हाम्रो हेर्ने दर्शकहरूलाई बताइदिनु न, के हो, कस्तो हो, सेवा सुविधाहरू।
हजुर। यो मेरो सिमरिक हेयर एन्ड ब्युटी salon भनेको चाहिँ क्राइस्टचर्चको हनबीमा अवस्थित छ, जुन चाहिँ तपाईँको the hub मलको अपोजिट साइडमा रहेको छ। यसले चाहिँ महिला तथा पुरुषहरूका सौन्दर्य सम्बन्धी, विशेष गरेर कपाल, हेयर मेकअप, कपालमा कलर, अहिले आएका यो नानोप्लास्टिया, सबै कुरा, थ्रेडिङहरू सबै कुरा यहाँ हाम्रोबाट सेवा प्रदान गरेका छौँ हामीले। र सुलभ मूल्यमा नेपालीहरू आउँदाखेरि तपाईँको एउटा नेपालकै जस्तो एउटा फ्यामिलियर इन्भाइरोमेन्ट हुने, सबैलाई अब अफोर्डेबल प्राइसमा हामीले यहाँ सेवा सञ्चालन गरिरहेछौँ। सबैलाई आउनुहोस्, सेवा लिनुहोस्, एकचोटि हामीलाई पनि एउटा नेपालीको छ एउटा यहाँ हुन्छ भन्ने कुरा हामीलाई पनि एउटा गर्न सक्ने एउटा उयो दिनुहोस् भन्ने म सबैलाई भन्न चाहन्छु।
ओके, अनि हेयर एन्ड ब्युटी सलुन भन्नुभयो, यो प्राय महिला दिदीबहिनीहरूले गर्ने बिजनेस जस्तो हामीले सोच्छौँ, होइन?
हजुर।
तर तपाईँले यही बिजनेस चुज गर्नुको पछाडिको केही कारण छ?
यसमा ठ्याक्कै भन्नुपर्दा मेरो आफ्नै परिवारकै बहिनी, जो चाहिँ विगत 4 वर्षदेखि अस्ट्रेलिया, न्युजिल्यान्डमा भएको एउटा चर्चित ब्रान्ड जस्ट कटमा विगत 4 वर्षदेखि सिनियर हेयर ड्रेसरको रूपमा काम गर्दै आएकी थिइन् र आफ्नै बहिनी अब त्योसँग उसँग त्यस्तो स्किल भएको कारणले गर्दाखेरि अब ठिकै छ, आफैले खोलौँ न, उसँग भएको स्किललाई आफैले सदुपयोग गरौँ, आफै पनि एउटा खोलौँ र तमाम नेपाली समुदायहरूलाई पनि एउटा सेवा प्रवाह गरौँ भन्ने उद्देश्यले मैले यो खोल्न भएको।
भनिन्छ बिजनेस गर्दाखेरि त्यति सजिलै बिजनेस गर्न त्यति सजिलो हुँदैन होइन, विभिन्न स्ट्रगलहरू गर्नुपर्छ, विभिन्न प्रब्लमहरू आउने गर्दछ।
हुँदैन। हजुर। हजुर।
तपाईँले यो बिजनेस सुरु गरिरहँदा त्यस्तो चुनौती केही को सामना गर्नु पर्यो सुरुमा?
मैले यो चलिरहेको बिजनेस लेकअप गर्दाखेरि मैले त्यत्रो ठुलो चुनौती चाहिँ भोग्नु परेन। जे होस् योभन्दा पहिले यो बिजनेस अलरेडी रन भइरहेको थियो। त्यो अब सामान्य अब चुनौतीहरू त हुन्छ नै, फाइनेन्सियल कुराहरूदेखि लिएर हरेक कुराहरू आउँछन् आउन चाहिँ, तर मैले त्यस्तो अब धेरै चुनौतीहरू चाहिँ मैले फेस गर्नु परेन।
तपाईँले यो सुरु गर्नुभएको कति समय भयो?
मैले 2026 जुन 1देखि सुरु गरेको।
भनेपछि यो रेकर्ड हुँदै गर्दा एक महिना पनि पुगेको छैन।
एक महिना पुगेको छैन।
अनि एक महिना पनि पुगेको छैन होइन, तपाईँले धेरै जस्तो कस्टमरहरू कताको पाउनु भएको छ? नेपाली समुदायबाट पाउनु भएको छ कि अलिकति विदेशीहरू, कस्तो किसिमको सङ्ख्या पाउनुभएको छ?
अहिले ठ्याक्कै भन्दाखेरि अहिले जब मैले ओपन गरेँ त्यस पछाडि नयाँ ग्राहकहरूको फ्लो एकदमै राम्रो छ। यहीँकै स्थानीयवासीहरू पनि एकदमै आकर्षित हुनुभएको छ, किनभने मैले यसको opening time 9 to 6 7 days राखिदिएको कारणले गर्दा सबै यो ओपनिङ आवरले गर्दा खुसी पनि हुनुभएको छ र जतिजनाले आएर सेवा लिनुभएको छ उहाँले फिडब्याक पनि राम्रो दिनुभएको छ। तपाईँहरूको बिजनेस यो एउटा तपाईँको सेवा हामीलाई एकदमै मन परेको छ, तपाईँहरूको बिजनेस एकदम राम्रो हुन्छ, सबैले फिडब्याक दिनुभएको छ र नेपालीहरूको पनि मलाई राम्रो सपोर्ट छ। उहाँहरू पनि आउनु भएको छ। एकजना आउनुभयो त उहाँले दुईजना तिनजना मान्छेहरूलाई भनेर त्यहाँ जाऊ, त्यहाँ राम्रो छ, नेपालीमा कुरा गरेर हामीले सेवा लिन पाउँछौँ, एक्ज्याक्टली हामीले जे चाहेको थियौँ त्यही सेवा हामीले लिन सक्छौँ त्यहाँनिर। र उहाँहरूले के पनि भन्नुहुन्छ भने जस्तै अब ठुलो ठुलो काम गराउनु चाहिँ आएर नानोप्लास्टिया अब केराटिन भन्ने त त्यो अलिकति खर्चालु नै पनि हुन्छ, अब $200-300 खर्च गर्नु पर्यो, खर्चालु नै भनौँ न त्यसलाई। त्यो गर्दाखेरि त्यति पैसा उहाँले इन्भेस्ट गर्नुभयो भने अब हामी उहाँहरूलाई भोलि केही त्यसमा कम्प्लेन आयो भने हामी फेरि त्यसलाई बनाइदिन्छौँ, सुधार गरिदिन्छौँ, त्यसमा हामी कुनै पनि चार्ज लिँदैनौँ। हामीले त्यो उहाँहरूलाई भनेर सेवा दिएकोले गर्दाखेरि उहाँ चाहिँ अरू मोटिभेटेड हुनुभएको छ कि हामीसँग चाहिँ उहाँहरूले चाहिँ अरूलाई चाहिँ भन्न चाहिँ उत्सुक हुनुभएको छ कि त्यहाँ चाहिँ त्यस्तो पनि भन्नुभएको छ, त्यहाँ जाऊ एकदम राम्रोसँग काम गरिदिनुहुन्छ भनेर एकले अर्कोलाई अर्कोले अर्कोलाई गर्दा चाहिँ अलि नेपालीको फ्लो पनि राम्रो छ।
ओके, एकदम राम्रो। अनि अब सम्भवतः यो अन्तिम प्रश्न हुनेछ तपाईँलाई।
हजुर।
अब बिजनेस गर्ने मानिसहरूको दिन ब दिन सङ्ख्या बढ्दै गएको छ होइन, तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
बढ्दैछ। हजुर।
कुनै पनि व्यक्तिले अब बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ नि, सुरुमा के कस्तो सल्लाह दिन चाहनुहुन्छ?
हजुर। अब बिजनेसमा कस्तो हुन्छ भने अब अलिकति जोखिम त हुन्छ नै होइन, सबै बिजनेस चल्छ, सबै बिजनेस राम्रो हुन्छ भन्न त सकिँदैन, र पनि मेहनत र धैर्यता गर्न सक्यो भने व्यापार भनेको अपार हो भन्ने एउटा भनाइ पनि छ। व्यापारमा राम्रो नै हुन्छ। अब व्यापार गर्ने भन्नाले अब हुँदै नहुने ठाउँमा त मान्छेले कसैले पनि लगानी गर्दैन। व्यापार गर्छु भनेर एउटा कन्सेप्ट बनाएको मान्छेले त केही कुराहरू अध्ययन गरेको पनि हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दा म चाहिँ के भन्छु भने तपाईँहरूसँग कुनै कन्सेप्ट छ भने अगाडि बढ्नुहोस्। जस्तै मसँग अलिकति केही स्किल थियो, मसँग कपाल काट्ने, मेरो बहिनी पनि त्यही कपाल काटेर 2-4 वर्षका कपाल काटेर आएकोले गर्दाखेरि मैले यसमा हिम्मत गरेँ र म बिस्तारै सफल हुन्छु भन्ने मलाई विश्वास पनि छ।
फेरि एउटा क्वेसन जोड्न मन लागिहाल्यो होइन, अब लास्ट भनेको थिएँ होइन, फेरि जोड्न मन लागिहाल्यो।
हवस्, हुन्छ। हुन्छ।
यो कपाल काट्ने बिजनेस देशअनुसार फरक हुने हो। जस्तै हामीले नेपालको कुरा गर्नुपर्दा कपाल काट्ने बिजनेसलाई चाहिँ अलिकति तल्लो स्तरमा हेरिन्छ नि त, तर यहाँ चाहिँ त्यही बिजनेसलाई मान्छेहरूले राम्रो कमाइको राम्रो स्ट्यान्डर्डमा हेरिन्छ नि त।
हजुर। हेरिन्छ, हो हो। हेरिन्छ। हजुर।
तपाईँलाई के लाग्छ, नेपाल र यहाँको मान्छेको सोचाइमा केही कमी हो कि?
त्यो एउटा व्यावसायिकतालाई हेर्ने नजर फरक हुनु भनेको मलाई चाहिँ लाग्छ अलिकति शिक्षाको कमी जस्तो पनि लाग्छ। किनभने हामीले जुनसुकै व्यवसायलाई पनि हामीले सम्मान गर्न सक्नुपर्छ, त्यो नै एउटा मान्छेको महानता हो। त्यो भएको कारणले गर्दा म चाहिँ कुनै पनि कामलाई सानो ठुलो भन्ने म गर्दिनँ त्यो चाहिँ, र सबै व्यवसायलाई म सम्मान गर्छु र त्यस्तो कन्सेप्ट हामी कसैले राख्नु पनि हुँदैन।
अब प्रश्न उत्तरको क्रम सकिसकेको छ।
हजुर।
अब तपाईँलाई हामी अर्को राउन्डमा लिन चाहन्छौँ।
हजुर।
यो राउन्डको नाम रहेको छ अलमल।
हजुर हजुर।
यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामी तपाईँलाई प्रश्न दिन्छौँ, प्रश्न सोध्छौँ।
हजुर।
दुईवटा अप्सन दिन्छौँ।
हजुर।
त्यो मध्ये तपाईँले एउटा चाहिँ एन्सर दिनुपर्ने हुन्छ।
हस्।
कुनै व्याख्या नगरिकन।
हुन्छ।
कुनै एक्सप्लेनेसन नगरिकन है।
हजुर।
तयार हुनुहुन्छ?
एकदम तयार हजुर।
ओके, ल पहिलो प्रश्न, तपाईँ क्वान्टिटीमा विश्वास गर्नुहुन्छ कि क्वालिटीमा?
क्वालिटीमा।
पैसा कि सन्तुष्टि?
सन्तुष्टि।
नयाँ आइडिया कि पुरानो अनुभव?
नयाँ आइडिया।
नेपाली कस्टमर कि विदेशी कस्टमर?
नेपाली कस्टमर।
भाग्यमा विश्वास गर्ने कि मेहनतमा?
मेहनतमा विश्वास गर्नुपर्छ डेफिनेटली।
जब कि बिजनेस?
बिजनेस।
एक्लै बिजनेस गर्ने कि पार्टनरसिपमा?
पार्टनरसिप।
ग्राहकको विश्वास कि राम्रो मार्केटिङ?
ग्राहकको विश्वास।
राम्रो टिम कि राम्रो योजना?
राम्रो टिम।
कडा मेहनत कि स्मार्ट काम?
कडा मेहनत।
अनि फेरि पनि तपाईँलाई मौका दियो भने तपाईँ यही बिजनेस सुरु गर्न चाहनुहुन्छ कि अर्कै बिजनेस रोज्नुहुन्छ?
म यसैलाई नै रोज्छु।
र अन्तिम प्रश्न, नेपाल कि न्युजिल्यान्ड?
नेपाल।
ओके, अलराइट, उहाँ हुनुहुन्थ्यो चन्द्र दाई र उहाँसँग तिता मिठा सिमरिक हेयर एन्ड ब्युटी सलुनको बारेमा हामीले कुरा गऱ्यौँ। अब दाईलाई म जाँदा जाँदै हामीलाई हेरिराख्नु हुने हजारौँ दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिम?
म सबै दर्शकलाई के भन्न चाहन्छु भने मैले हेयर एन्ड ब्युटी सेलुन न्युजिल्यान्डको क्राइस्टचर्चमा खोलेको छु। सबैजना नेपालीहरूलाई एकचोटि आएर मेरो सेलुनमा भिजिट गरिदिनुहोस्, आउनुहोस्, केही गल्ती कमजोरी भयो भने मलाई फिडब्याक दिनुहोस् र राम्रो सेवाको गुणस्तर तपाईँहरूले बनाइदिनु पर्यो। तपाईँहरूको यो चाहिँ कमी कमजोरी छ, हामी यो चाहन्छौँ भनेर तपाईँहरूले मलाई फिडब्याक दिएर तपाईँहरू कस्तो सेवा लिन चाहनुहुन्छ त्यही सेवाको यहाँ एउटा थलो बनाइदिनुहोस्। म सम्पूर्ण दर्शकलाई यही भन्न चाहन्छु। हस् त, धन्यवाद।